अब 1 नम्बर क्षेत्रको हिसाबमा उहाँहरूले सामग्री हामीलाई बुझाउनु भयो। हामीले आज नियुक्ति पत्र आजबाट दिन सुरु गरिसकेका छौँ। अहिले हामीले 12 बजेलाई बोलाएको थियो, अब दिएर म पनि 100 जना जतिलाई त लगभग नियुक्ति दिइसकेर आएको अवस्था छ भने अरूले लिइराख्नु भएको छ। नियुक्ति पत्र अब आज र भोलिसम्ममा सब लगिसक्नुहुन्छ। अब अनि 18 गते चाहिँ सामग्रीहरू बुझ्नुहुन्छ, त्यसको लागि हामी मतपत्र प्याकिङ गरिसकेका छौँ होइन। छेकावारा आइसकेको छ, बाकसहरू चाहिँ आइसकेको छ। अघि भन्नुभयो 51 प्रकारका सामग्रीहरूको एउटा झोला प्याकेज चाहिँ तयार बोरामा तयार भइसकेको अवस्था छ। र अब अनि मतदाता नामावली पनि एउटा रङ्गिन र एउटा ब्ल्याक एन्ड व्हाइट मतदान केन्द्रमा पठाउनको लागि त्यो पनि हामीलाई प्राप्त भइसकेको छ। अब सपोर्टिभ डकुमेन्टको रूपमा मात्रै छ। 6 किसिमका चिजहरू चाहिँ ल्याउनु भयो भने मत खसाल्न पाउने हो, तर त्यो अहिलेको वर्तमान भोटर लिस्टमा चाहिँ नाम हुनु पऱ्यो। तपाईँ होइन मतदाता पाएन, कसैले पनि पाएन।
भोटर लिस्टमा नाम भएन भने पाएन।
अब यदि अस्थायीमा हामीहरू कर्मचारी पनि दिन पाइन्छ, हाम्रो नाम त्यो लिस्टमा आएन भने हामीले पनि त्यो समानुपातिकमा पनि दिन पाउने स्थिति छैन। अनि जस्तै नागरिकता भोटर लिस्टमा नाम छ भने नागरिकता लिएर आए पनि भयो, होइन, जग्गा धनी प्रमाण पूर्जा लिएर आए पनि भयो, लाइसेन्स लिएर आए पनि भयो, राजधानी लिएर आए पनि भयो होइन। अनि राष्ट्रिय परिचय पत्र पनि लिएर आउनुभयो भने त्यसमा 18 गते चाहिँ मतदान अधिकृतहरूले बुझेर सुरक्षा निकायहरूसँग समन्वय गरेर उहाँहरूले लिएर आफ्नो आफ्नो मतदान केन्द्रमा जानुहुन्छ। 18 गतेबाट विभिन्न चाहिँ सूचनाहरू पास गर्नुपर्ने हाम्रो निर्वाचन कानुनमा व्यवस्था रहेको छ होइन। त्यहाँ चाहिँ अनुसूची 3, 4 लगायतका।
यहाँहरूले केही जिज्ञासा उठाउनु भएको छ र सरले भने जस्तै क्षेत्र नम्बर 3 को स्थिति के छ भन्ने कुरा राख्दाखेरि अहिलेसम्मको स्थिति चाहिँ क्षेत्र नम्बर 3 मा विगतमा केही मतगणनाको समयमा केही समस्याहरू देखिएको भन्ने कुराहरू मैले पनि थाहा जानकारी पाएको छु। र यसपटक अहिलेसम्मको दिन, आजसम्मको दिनमा निर्वाचन क्षेत्र नम्बर 3 मा बडो शान्तिपूर्ण अवस्था छ। आचार संहिताको अनुगमनलाई पनि प्रभावकारी बनाइएको छ। लिखित रूपमा कुनै पनि सूचना हाम्रो कार्यालयमा प्राप्त भएको छैन। केही मौखिक सूचनाहरू प्राप्त भएका छन्। ती सूचनाहरूलाई निर्वाचन अधिकृत कार्यालयतर्फबाट प्राप्त मौखिक सूचनाहरूलाई निर्वाचन अनुगमनकर्ता समक्ष हामीले त्यो कुरा जानकारी गराएका छौँ। त्यस्तै गरी जिल्ला अनुगमन समिति समक्ष पनि त्यसको हामीले जानकारी गराएका छौँ र ती प्राप्त उजुरीहरू गुनासोहरूलाई उचित ढङ्गले सम्बोधन गर्ने काम गरिरहेका छौँ। त्यसैले अहिले निर्वाचन क्षेत्र नम्बर 3 को सन्दर्भमा आचार अनुगमनको पनि प्रभावकारी ढङ्गबाट कार्यान्वयन भइरहेको स्थिति छ र शान्ति सुरक्षा स्थिति पनि मजबुत रहेको म जानकारी गराउन चाहन्छु। र यहाँले राख्नुभयो अब क्षेत्र नम्बर 3 चाहिँ अलिकति अति संवेदनशील हो भन्ने कुरा पनि राख्नुभयो। तर अहिले मैले बुझ्दाखेरि चाहिँ त्यति धेरै त्यस्ता अप्ठ्याराहरू र भोलिका दिनमा पनि कुनै समस्याहरू आउँदैन भन्ने कुराहरू मैले आकलन गरेको छु। र त्यसतर्फ चाहिँ बडो शान्तिपूर्ण अनि सुरक्षित ढङ्गले निर्वाचन सम्पन्न गर्नेतर्फ निर्वाचन क्षेत्र नम्बर 3 को कार्यालय सजग छ, सचेत छ र त्यसको निम्ति पनि म आफ्नो तर्फबाट, कार्यालय तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अस्ति एउटा चाहिँ कुरा आएको थियो, एकजना पत्रकारले पनि भन्नुभएको थियो अरू क्षेत्रमा चाहिँ मतदाता शिक्षाको कुराहरू कार्यक्रम अगाडि बढिरहेको छ र क्षेत्र नम्बर 3 मा चाहिँ मतदाता शिक्षाको कार्यक्रम अगाडि बढेन, सर के भएको भनेर मलाई क्वेसन गर्नुभएको थियो। र त्यस पछाडि मैले यसको जिम्मेवारी जिल्ला निर्वाचन कार्यालयको हुने गर्छ, मैले तत्कालै जिल्ला निर्वाचन अधिकारीलाई पनि यसबारेमा मैले जानकारी गराएको थिएँ र त्यसको सम्भवतः पछाडि अहिले कार्यक्रम सायद 3 नम्बर क्षेत्रमा पनि सञ्चालन भइरहेको भन्ने मैले बुझेको छु। र खास गरी जिल्ला निर्वाचन कार्यालयले गर्छ, तथापि यहाँको मिडियाहरू राज्यकै चौथो अङ्गको रूपमा यहाँ रहनुहुन्छ, जनतालाई सुसूचित गर्ने, आम मतदातालाई यो मतपत्रहरू बदल रहोस् भन्नका निम्ति सूचित गर्ने कुराहरू, प्रसिद्ध गर्ने कामहरूमा यहाँको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने गर्छ।
र विगतका वर्षहरूमा मतपत्र बद्राउने सङ्ख्या पनि बढी देखिरहेको छ र यसपल्ट मतपत्र कमभन्दा कम बद्रोस् भन्नेतर्फ पनि आयोग सचेत छ र यस कार्यमा यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ। र त्यसको निम्ति अझै आयोगको तर्फबाट, हाम्रो कार्यालयतर्फबाट अझै सशक्त ढङ्गले त्यस कार्यमा लाग्नेछ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँले भन्नुभयो मतगणना स्थलको सन्दर्भमा खास गरी मतदानको क्षेत्रमा त सरले कुरा राख्नुभयो, मतगणना क्षेत्रमा चाहिँ स्थलमा चाहिँ मिडियाहरूलाई कानुन तहले प्रवेश निषेध छ। अब पर्यवेक्षण सन्दर्भमा त उहाँहरू जान सक्नुहुन्छ, तर त्यहाँको उहाँहरूको विगतको वर्षमा पनि हामीले निर्वाचन यसरी कार्यालय कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा खास गरी मिडियाको के सरकार कन्सर्न रहन्थ्यो भने भित्र एकपल्ट हामी फोटो खिच्न पाउनुपर्छ, के छ स्थिति भन्ने कुराहरू चाहिँ पाउनुपर्छ भन्ने माग राख्नुहुन्थ्यो र कानुन त हामीले तपाईँहरूलाई चाहिँ यसमा प्रोहिबिट गरेको छ भन्ने कुरा आउँदा पछि फेरि आयोगसँग कुरा हुँदो रहेछ। आयोगसँग कुरा आउँदाखेरि एकपल्ट के समझदारी भएको थियो भने सर एकपल्ट अब हाम्रो बक्सको त्यहाँ मतपत्र त्यहाँ खनाइन्छ, खनाएको अवस्था एकपल्ट सर खिच्न दिने, सर फेरि उहाँहरू जाने भन्ने खालको पछि अहिले त फेरि त्यो खालको छैन। र त्यो कुराहरू तपाईँहरूको पत्रकार महासङ्घले माथि केन्द्रमा आयोग समक्ष कुरा उठाउँदाखेरि त्यो खालको परिवर्तन भएको मलाई जानकारी छ। र यो ढङ्गले नै अहिले त्यो ढङ्गको अहिले पनि हुनसक्ने अवस्था रहने कुराको मैले जानकारी गराउन चाहन्छु। धन्यवाद।
अर्को कुरा चाहिँ सहायक सिडिओ साहब हुनुहुन्छ होइन, जस्तै यो अहिले सुनसरीमा 624 मतदान स्थल, यसमध्येमा संवेदनशील र अति संवेदनशील कतिवटा स्थलहरू चाहिँ यहाँले वर्गीकरण गर्नुभएको छ?
अब भन्दाखेरि चाहिँ हामीले अब छुट्याएको एउटा मात्रै छ अति संवेदनशील अब होइन।
हजुर, अति संवेदनशील एउटा
अब संवेदनशीलको चाहिँ लिस्ट लामै छ, मैले ठ्याक्कै त्यो विवरण अहिले सङ्ख्यात्मक विवरण पनि मैले त्यो हतारमा
सङ्ख्यात्मक, जस्तै सङ्ख्या
होइन, यसको यस्तो छ, जस्तो मैले लिएको छु, सुनसरीको 167वटा मतदान स्थलमा 59वटा चाहिँ अति संवेदनशील रहेछ होइन।
गरेर मैले भन्न सकिनँ।
त्यसमध्ये 66वटालाई संवेदनशील मानिएको छ र धरान उपमहानगरपालिकाको हिमाली मावि देउराली एकमात्र मतदान केन्द्र चाहिँ अति संवेदनशीलमा परेको छ।
चाहिँ
त्यसदेखि बाहेक सबै संवेदनशील छ। त्यसै रामधुनी, बरा क्षेत्र र इटरी उपमहानगरपालिकामा चाहिँ एउटा पनि अति संवेदनशील छैन। सबैभन्दा बढी अति संवेदनशील भएको भनेको भोगराज नरसिंह गाउँपालिका र बर्जुल गाउँपालिका, जहाँ चाहिँ 10-10वटा चाहिँ मतदान केन्द्रलाई चाहिँ अति संवेदनशील स्थलमा चाहिँ वर्गीकरण गरेको छ। र यो चाहिँ यो चुनावमा मात्र होइन, अगाडिको चुनावमा गरेर चाहिँ फेरि त्यही अनुसार अर्को चुनावमा त्यही गरिँदो रहेछ।
अब यसको यो सरले दिएको डेटा चाहिँ पुरानो भयो होइन।
ए
अब यसलाई चाहिँ म पनि ठ्याक्कै एक्ज्याक्ट अहिले यति हो भन्न चाहिँ सक्दिनँ होइन, यो म हजुरलाई उपलब्ध गराउँछु है।
सर, यो हामी कसरी पाउँछौँ? हजुर,
तर यो पनि आधार छन् के के अति संवेदनशील हुने र संवेदनशील हुने भन्नेमा चाहिँ विगतको आधारमा र सुरक्षाको हिसाबले केन्द्रबाट कति टाढा विविध कारणले गरिरहेको छ होइन।
संवेदनशील।
अन्यथा त्यो त्यहाँको भौतिक पूर्वाधारहरू लगायतको विषयले गर्दा संवेदनशील र अति संवेदनशील भनिएको छ। तर विगतको इतिहास हेर्दाखेरि त्यस्तो त्यो हुलहुज्जत हुने, त्यहाँ झगडा हुने होइन, विवाद हुने त्यस्तो कारणले चाहिँ होइन है।
सर, अब यो जुन सुनसरीको चारवटा निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचनको लागि कति सुरक्षाकर्मी परिचालन गरिँदैछ यसपटक?
यो पनि
जस्तै देशैभरि त अब 3,41,000को कुरा आएछ होइन,
होइन, यो चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा भएन। म अहिले सुरक्षा कमान्ड पोस्टमा छैन, म अहिले आचार संहिता अलिकति मात्रै भयो भने ठ्याक्कै आएर अर्को म कल गरेर म हजुरहरूलाई उपलब्ध गराउनेछु
फेरि कल गर्छौँ सर।
यो तपाईँहरूको यस्तो जिज्ञासा आउँछ भन्ने मेरो तयारी के साथ आइदियो क्या।
पनि भएन।
वास्तवमा विथ ओनेस्ट है,
होइन, यस्तो छ होइन सर, त्यो हजुरहरूले गरेको कुराको मैले पनि आज हाम्रो होइन एसपी सरसँग कुरा गरेको थिएँ, अनि मलाई केही समयपछि पठाइदिन्छु भन्नुभएको थियो, अहिलेसम्म आइपुग्नु
विथ ओनेस्ट। हामी त अब एसपी सारै आउनु होला भन्ने
सरलाई म
आइसकेन।
लागेको थियो होइन।
सरलाई यसको विषय चाहिँ मेरो नम्बर ओपनै छ, म अहिले गएर, किनभने यो यसमा चाहिँ ठ्याक्कै म छैन कि अर्को सर हुनुहुन्छ त्यहाँ सदस्य सचिव
अझै म तपाईँलाई कल गर्छु। हजुर, ए हजुर।
अनि हजुरहरू लडाइँमा पनि हिँड्नुहुने, बुलेट पनि नबोकिकन हिँड्नुहुने, खतमै भइहाल्यो नि।
सुरक्षाको होइन, त्यस हुनाले
हामी त तपाईँहरू जस्तै हो मोटामोटी।
अनि पत्रकारको अगाडि त झन् तयारीकै साथ जानु पऱ्यो नि, यताबाट आउँछ क्वेसन, उताबाट पनि, तलपट्टिबाट पनि आउँछ, माथिबाट पनि, त्यही भएर। अनि अर्को कुरा कि एउटा सजेसन हजुरलाई होइन, लोकतन्त्रको उसमा चाहिँ होइन यो भइरहेछ होइन, संविधान पनि अब जारी भएर पनि होइन तिन तहको उसमा चाहिँ गएको बेलामा अब पत्रकारलाई नै होइन, पत्रकारिता अर्थात् त्यहाँको सूचनाहरू चाहिँ प्रवाह गर्नुपर्छ निष्पक्ष ढङ्गले होइन, विवादरहित बनाउनुको लागि चाहिँ होइन।
मैले हजुरको
विगतका दिनहरूमा पनि यता लोकतन्त्र सुनिश्चित भइसके पश्चातै विगतका दिनहरूमा पनि पालै पालो होइन त्यहाँ मतगणना स्थलमा चाहिँ भित्र पसेर त्यो साइडबाट चाहिँ जुम नगरिकन भिडियो खिचेर होइन त्यस्तो चाहिँ गर्ने चर्चा भएको थियो। त्यो पनि होस् भन्न पनि चाहन्छौँ। हामी केन्द्रको उसमा मात्रै होइन, हामी स्थानीयको कुरा गरिरहेको छौँ, यहाँ स्थानीय बसेर होइन। त्यही भएको हुनाले हामीले त्यो पनि अपर्च्युनिटी पाउनुपर्छ। यहाँ पत्रकार महासङ्घ हुनुहुन्छ होइन, महासङ्घ नै सबैजना यहाँनिर पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ र हजुरहरूले चाहिँ मतगणना स्थलको बाहिरपट्टि जुन हुन्छ नि भुइँमा, त्यहाँ चाहिँ एउटा सञ्चार डेस्कको स्थापना गर्नुहोला पनि भन्न चाहन्छु महासङ्घसँग कोर्डिनेसन गरेर, किनभने सबै पत्रकारहरूलाई पनि त्यहाँनिर हुनुपर्छ नि त, छिनका छिनमा होइन न्युज अपडेट गरिराख्नुपर्ने हुन्छ।
सूचना केन्द्रमा
हजुर, त्यही भएर किनभने त्यो विवाद पनि हुँदैन हजुरहरूलाई पनि होइन, त्यो पुलिसको गोलीभन्दा पत्रकारको त्यो क्यामेराले खिचेको चाहिँ राम्रो हुन्छ, हजुरहरूलाई पनि पछि हुन्छ।
र अर्को कुरा चाहिँ यो अब पास मान्ने कि
हस्,
होइन, हजुरहरूले अब काउन्सिलले दियो होला होइन, हजुरहरूलाई सम्बन्धित मिडिया हाउसहरूलाई दिन्छ, काउन्सिलबाट प्राप्त पासहरू के छ त्यसको
निर्वाचन काउन्सिलले हाम्रो मिडिया हाउसले दिन्छ,
थोरै मात्र छ, थोरैको मात्रै छ काउन्सिलबाट।
हजुर
त्यस्तो हुन्छ, सबै मिडिया हाउसहरूले देखाउँछ।
यस्तो हो सर, सर यस्तो हो क्या।
अब
एउटा
अब
काउन्सिलमा सूचना विभागको के हुन फेरि
मिडियालाई त्यहाँ तोकिदिएको छ मिडियाको कतिवटा पास हुने।
सर सर अलिकति म यता कोर्डिनेसन गर्छु।
म हजुरलाई एउटा नम्बर उपलब्ध गराउँछु है यो पासको विषयमा चाहिँ होइन। अब हजुरले अघि भनिहाल्नुभयो, बहुत कडा जवाब हजुरले मलाई प्रश्न सोध्नुभयो होइन, तर सबै अवस्थामा सबै विज्ञ पनि हुँदैन, जानकारी पनि राखिँदैन, आफ्नो विषयगत विज्ञताको विषय आयो भने हामी पनि जवाब दिन्छौँ होइन।
हजुर हजुर हजुर
हजुरलाई पनि त्यो विषय होला, अरूलाई पनि हुन्छ। त्यहाँ एउटा 98 लेख्नु छ, टिप्नु त यो नम्बरमा टिपेर हजुरहरूले बुझ्नु होला।
हजुर,
98 5 20 43 151, यो सहायक प्रमुख जिल्ला अधिकारी अर्को हुनुहुन्छ कि अरू, हामी दुईजना छौँ, यहाँहरू नझुक्किनु होला।
98 5 20 फेरि पढ्न कति भन्नु सर?
हजुर 5 20 43 151, उहाँले चाहिँ यो हजुरले भन्दा जस्तै
98 5 20 43 151।
उहाँको नाम
उहाँको चाहिँ घनश्याम नेउपाने हो, उहाँ चाहिँ सुरक्षा समितिको सदस्य चाहिँ हुनुहुन्छ, उहाँहरूलाई बढी यसको जानकारी छ।
ए
अनि पासको विषयमा पनि उहाँले नै भन्नुहुन्छ कस्तो कस्तो अवस्थामा उहाँको पास पाउनुहुन्छ।
योभन्दा अगाडि के गर्नुभएको थियो हजुरहरूले? त्यो 79को इलेक्सनमा के गर्नुभएको थियो?
त्यो अलिकति
यस्तो हो, सञ्चार गृहले सुनसरीबाटै पत्रकार महासङ्घले पनि कोर्डिनेसन गर्नुभएको थियो।
कहाँबाट लिनुभएको थियो पास?
सञ्चार गृहको अनुमति पत्र र
घनश्याम के भन्नुभयो?
घनश्याम नेउपाने
अनि लाइसेन्सको फोटोकपी पेस गरेपछि हुन्थ्यो।
न्यौपाने।
कहाँबाट पाउनु भएको थियो पास?
यहीँ पत्रकार महासङ्घले नि यतैबाट महासङ्घले।
महासङ्घले उपलब्ध गराएको थियो, कार्यालयबाट।
हजुर।
यस्तो छ, म अलिकति थोरै भनिहाल्छु ल, यो यहाँलाई आयो चिजहरू हाम्रो कोर्डिनेसन भइरहेको छ महासङ्घ र उसको दुईवटा कुरा। जस्तो केन्द्रको हकमा चाहिँ के छ भने निर्वाचन आयोग केन्द्रले गरेको चाहिँ प्रेस काउन्सिलको के अरे सूचना विभागको भन्छ, हामीसँग प्रदेश उपत्यका बाहिर त्यो छैन। र पत्रकार महासङ्घको सहकार्यमा प्रेस काउन्सिलमा सूचीकृत भएका र सूचना विभागमा दर्ता भएका मिडियाहरूले सवारी पास पनि पाउँछ र त्यो मिडियाको पासले एउटाको दुईवटादेखि तिनवटा हेरेर छ, पाँचवटासम्म छ, क्राइटेरिया गरेको छ पाइने भन्ने कार्यविधि बनेको छ।
दर्ता भएका पाँचवटासम्म
त्यो अन्तर्गत महासङ्घले सूचना जारी गरिसकेका छ सवारी पासको लागि यो डकुमेन्ट चाहिन्छ भनेर मागिसकेका छ र पासको हकमा पनि त्यही कुरा भएको छ। त्यसमा चाहिँ सिडिओ कार्यालयसम्म हाम्रो सहकार्य भइरहेको अवस्था छ। अर्को चाहिँ ठ्याक्कै म यो सूचना डेस्कको हामीले अलिकति कुरा चाहिँ भएको थियो, यो चाहिँ पहिले तयारी हामीले धरानबाट सुरु गरेको थियौँ, अघिल्लो पहिलो स्थानीयबाट एकदमै प्रभावकारी भएको जस्तो यहाँलाई पनि सजिलो, भित्र खिच्न जाने सञ्चार डेस्क सबै पत्रकारहरू त्यहीँ बस्ने, पालो पालो गरी एकजना गएर खिचेर आउँछ, भित्र भिड पनि भएन यता पनि भएन, एकदमै प्रभावकारी भएको थियो र सबै क्षेत्रमा गर्न सक्यो भने यहाँ चाहिँ एक खालको कुरा भएको छ, संस्कृति भएको छ, ठाउँ पनि हेरिरहेको छ, दुईवटा हेर्न बाँकी छ।
पहिला
अब त्यो के अरे 2 नम्बरको यता साऱ्यो भने त्यहाँ सजिलो हुन्छ भनेर हेरेर त्यहाँ हामी इन्टरनेटको व्यवस्था इन्टरनेट कम्पनीसँग कुरा गर्छौँ, गरिसक्यो भने त्यसरी गर्न पायो भने यहाँलाई पनि सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ, ज्वरो केही हुँदैन। त्यो चाहिँ तयारी भइरहेछ।
थोरै कुरा राख्छु है। यहाँले यो सुरक्षाको चासो सरकार राख्नुभयो, यसमा ठ्याक्कै सङ्ख्या कुरा चाहिँ अहिले मैले भनेको है, त्यसमा त्यो सङ्ख्या कुरा चाहिँ अब यकिन रूपमा थाहा छैन। तर सवाल के भन्दाखेरि सुरक्षाको व्यवस्था आम मतदाता लगायत पत्रकारहरूको पूर्ण रूपमा सुरक्षा प्रतिभूति गरिएको छ नेपाल सरकार, निर्वाचन आयोगबाट। यसमा तपाईँहरू निश्चित हुनुहोला। र खास गरी यो मतपत्र ढुवानीको सन्दर्भमा यसको एउटा नयाँ व्यवस्था नेपाली सेनाले गर्दैछ। योभन्दा विगतमा अगाडि जनपद प्रहरीले गर्थ्यो, स्कटिङको रूपमा एपिएफले गर्दैथ्यो भने योपल्ट अझ सुरक्षा व्यवस्थालाई मजबुत गरिएको छ र त्यसमा नेपाली सेनाले लिडिङ गर्दैछ। त्यसको स्कटिङको रूपमा जनपद प्रहरी, त्यसै गरी एपिएफ र राष्ट्रिय अनुसन्धान चाँडै सुरक्षा निकायहरू क्रियाशील छन् र आम मतदाताको पनि सुरक्षाको व्यवस्था र सिङ्गो पत्रकारहरूको पनि सुरक्षाको व्यवस्था गरिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु।
जहाँसम्म तपाईँहरूले मतगणनाको कुरा सवाल उठाउनुभयो, यसमा हाम्रो एकपटक हामीले त्यो दुई तिनवटा बक्सा खसाउँछौँ, त्यसको गणना पछाडि तत्काल हामीले चाहिँ अनलाइनमा पनि हामी आइसकेको हुन्छ है। त्यस पछाडि हामीले त्यहाँबाट चाहिँ अनाउन्स गर्छौँ। त्यो क्रममा बाहिर कतै व्यवस्था हुन्छ, आम मतदाताहरू कार्यकर्ताहरू पनि त्यहाँ बाहिर बस्नुहुन्छ र यहाँहरूले पनि आफ्नो तर्फबाट त्यहाँ बसेर चाहिँ सूचनाहरू जुन हामी सम्प्रेषण गर्छौँ, त्यहाँ अनाउन्स गर्छौँ, त्यो ढङ्गले यहाँ सूचनाहरू लिन सक्ने हुने व्यवस्था पनि हामी मिलाउँछौँ।
मैले अलिकति थपेँ ल, सुरक्षाको सन्दर्भ उठिहाल्यो फेरि पनि। यहाँहरू केमा ढुक्क हुनुहोस् भने भरपर्दो पर्याप्त सुरक्षा व्यवस्थापन छ, आवश्यक सङ्ख्यामा सुरक्षाकर्मीहरूको व्यवस्थापन गरिएको हुन्छ। अब सङ्ख्यात्मक विवरण चाहिँ म पछि उपलब्ध गराउने भइहालेँ यहाँहरूलाई, त्यति कुरोमा चाहिँ एस्योर गराउनु। विगतको भन्दा शान्तिपूर्ण र भयरहित र धाँधलीरहित हुने कुरामा हामी विश्वस्त छौँ।
सर अर्को एउटा यो सेनाले मतपत्र अथवा यो ढुवानी गर्ने भन्ने कुरा आउँदा चाहिँ कतिपय सामाजिक सञ्जालहरूमा देखेपछि दलका प्रतिनिधिहरू बिना लाने हो कि भन्ने खालको कुराहरू त्यस्तो खालको आशयहरू देखिन्छ, त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन। त्यसको के व्यवस्था छ भन्दाखेरि अब सर्टेन रुटहरू निर्धारण गरेको हुन्छ है, अनि बसहरूको व्यवस्था गरिएको छ।
हजुर हजुर,
अब त्यसमा चाहिँ अनिवार्य रूपमा मतदान अधिकृत हुनुहुन्छ र अब त्यसमा सबैजना त अब कति सम्भव हुन्छ एउटा बसमा, तर हामीले भने चार पाँचजना उनीहरूको सहमति कायम गरेर तिनीहरू राख्ने व्यवस्था गर्छौँ हामी। सँगसँगै विगत जस्तै सँगसँगै लिएर आउनुहुन्छ।
विगतको जस्तै। अब अर्को कुरा चाहिँ नि सर, जस्तै अहिलेसम्म सुनसरी जिल्लाको समग्र यहाँ उपस्थित हुनुहुन्छ, यो सुनसरी जिल्लाका पत्रकारहरूलाई यो एउटा तालिम पनि दिइयो होइन, अहिलेसम्म तयारीको अवस्था कहाँ पुग्यो सुनसरीमा? अनि निर्वाचनको जुन सामग्रीहरू चाहिँ निर्वाचन चारवटा निर्वाचन क्षेत्रमा पुगिसकेको छन् कि छैनन्, के कस्तो छ, यो पनि अलिकति जानकारी पाउन।
अब त्यसमा चाहिँ
हाम्रो निर्वाचन कार्यालयबाट कति फेरि आयोगले दिने, कति चाहिँ किन्नुपर्ने पनि
म
यता म्याम पनि बोल्दै हुनुहुन्छ, लेडिजको पनि भोइस आओस् कि।
हुँदो रहेछ नि त।
म्याडम भन्नुहोस् यता अगाडि गएर भन्नु।
हजुर, सूचना अधिकारी, हजुर, उहाँको नाम
उहाँको नाम हाम्रो सूचना अधिकारी निर्वाचन कार्यालयको कुमारी आचार्य हुनुहुन्छ।
यो बन्द गरिदिनु म्याडम, त्यो अगाडिको ढकनी बन्द गर्दा तपाईँलाई दिक्कत आइरहेछ।
नमस्कार, म कुमारी आचार्य, जिल्ला निर्वाचन कार्यालय सुनसरी। हाम्रो सामग्री व्यवस्थापन चाहिँ सबै सकिसकेको अवस्था छ, व्यवस्थापन भइसकेको छ। निर्वाचन क्षेत्र नम्बर 1 को कार्यालयमा हामीले 5-6 दिन अगाडि नै सामग्री पुर्याइसकेका छौँ। हाम्रो जम्मा 51 प्रकारका निर्वाचन सामग्रीहरू रहेका छन्।
कति भन्नुभयो?
अनि क्षेत्र नम्बर 51 प्रकारका, क्षेत्र नम्बर 3 मा पनि हामीले सामग्री 4-5 दिन अगाडि नै पुर्याइसकेको अवस्था छ।
51 प्रकार
र क्षेत्र नम्बर 2 र 4 मा चाहिँ निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालय सँगसँगै नजिकै रहेको अवस्था छ। त्यो भएकाले जिल्ला निर्वाचन कार्यालयको ठ्याक्क अगाडिपट्टि भगवती माविबाट नै सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ, जो चाहिँ हामी 18 गते मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरूको टिमलाई सामग्री त्यही स्थानबाट वितरण गर्न लागेका छौँ। आयोगबाट हामीलाई 9-10 प्रकारका सामग्री प्राप्त भएको छ। हाम्रा जम्मा 51 प्रकारका सामग्री हुन्। विभिन्न अनुसूचीदेखि लगायत अन्य 37 प्रकारका निर्वाचन सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयले नै व्यवस्थापन गरेको छ। प्याकिङको काम पनि हामीले सकिसकेका छौँ। अब उहाँहरूलाई दुईटा निर्वाचन क्षेत्रको चाहिँ सामग्री हामी आफैले नै उहाँलाई बुझाएर मतदान स्थानमा पठाउनेछौँ। उहाँहरूले सुरक्षाको साथमा मतपेटिका, ब्यालेट पत्रहरू सँगै लिएर जानुहुनेछ। र निर्वाचन क्षेत्र नम्बर 1 र 3 मा चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा पनि सामग्री पुगिसकेको अवस्था भन्नु हुनाले उहाँहरूले नै सामग्री निर्वाचन मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई बुझाउनुहुनेछ। समग्र सामग्रीको व्यवस्था भइसकिसकेको अवस्था छ।
पुरै सकियो।
उहाँले भन्नुभयो। अब 1 नम्बर क्षेत्रको हिसाबमा उहाँहरूले सामग्री हामीलाई बुझाउनु भयो। हामीले आज नियुक्ति पत्र आजबाट दिन सुरु गरिसकेका छौँ। अहिले हामीले 12 बजेलाई बोलाएको थियो, अब दिएर म पनि 100 जना जतिलाई त लगभग नियुक्ति दिइसकेर आएको अवस्था छ भने अरूले लिइराख्नु भएको छ। नियुक्ति पत्र अब आज र भोलिसम्ममा सब लगिसक्नुहुन्छ। अब अनि 18 गते चाहिँ सामग्रीहरू बुझ्नुहुन्छ, त्यसको लागि हामी मतपत्र प्याकिङ गरिसकेका छौँ।
होइन, छेकाबारा आइसकेको छ, बाकसहरू चाहिँ आइसकेको छ। अघि भन्नुभयो 51 प्रकारका सामग्रीहरूको एउटा झोला प्याकेट चाहिँ तयार बोरामा तयार भइसकेको अवस्था छ। र अब अनि मतदाता नामावली पनि एउटा रङ्गिन र एउटा ब्ल्याक एन्ड व्हाइट मतदान केन्द्रमा पठाउनको लागि त्यो पनि हामीलाई प्राप्त भइसकेको छ। अब 18 गते चाहिँ मतदान अधिकृतहरूले बुझेर सुरक्षा निकायहरूसँग समन्वय गरेर उहाँहरूले लिएर आफ्नो आफ्नो मतदान केन्द्रमा जानुहुन्छ। 18 गतेबाट विभिन्न चाहिँ सूचनाहरू टाँस गर्नुपर्ने हाम्रो निर्वाचन कानुनको व्यवस्था रहेको छ होइन। त्यहाँ चाहिँ अनुसूची 3, 4 लगायतका अनुसूचीहरू होइन, मादक पदार्थ निषेधित क्षेत्र, 4 किल्ला तोक्ने होइन, यावत कुराहरूको चाहिँ उहाँहरूले व्यवस्था गर्नुहुन्छ। अनि 19 गते चाहिँ सर्वदलीय बैठक बोलाउने र 20 गते चाहिँ प्रतिनिधिहरूलाई चाहिँ उम्मेदवारका प्रतिनिधि अथवा पार्टीका प्रतिनिधिहरूलाई चाहिँ परिचय पत्र दिने र 21 गते बिहान 7 बजेबाट मतदान चाहिँ सुरु गर्ने कुरा चाहिँ हाम्रो लगभग सुनिश्चित भइसकेको अवस्था छ। र तपाईँहरू मार्फत पार्टीका प्रतिनिधिहरूलाई चाहिँ समयमै कहिलेकाहीँ कुनै कुनै ठाउँमा चाहिँ त्यो प्रतिनिधिहरू ढिलो गएको कारणले मतपत्रहरू खोल्न नपाएको कारणले चाहिँ 7 बजे मतदान सुरु नभइकन 7, 7:30 बजे भएको स्थिति छ। त्यसका लागि चाहिँ प्रतिनिधिहरूलाई पनि तपाईँहरू मार्फतबाट एउटा सन्देश जाओस्, प्रतिनिधिहरू बेलैमा 6 बजेभन्दा अगाडि नै त्यस दिन पुग्नुभयो भने हामीलाई मुचुल्का गर्न, बाकस बन्द गर्न होइन, यावत कुरा गर्नलाई र एउटा एक एकवटा ठेली प्रत्यक्ष र समानुपातिको सही गर्नलाई 200वटा सही गर्नु पर्यो मतदान अधिकृतले। त्यो समयसम्म राख्ने गरेर अगाडि नै 6:30 बजे नै मतपत्र खोल्न सकिने स्थिति भयो भने ठ्याक्कै 7 बजे मतदान कार्य प्रारम्भ हुन सक्छ। त्यसका लागि यो कुरा चाहिँ तपाईँहरू मार्फत पनि जाओस् भन्न चाहन्छु।
र अर्को कुरा नि सर, एउटा यो जनमानसमा एउटा के पनि कुरा आइरहेछ भने नि, जस्तै यो मतदाता परिचय पत्र बाहेक नागरिकता र जग्गा धनी प्रमाणपत्रबाट पनि मतदान गर्न पाउने भन्ने खालको कुरा आइरहेछ।
अनि
धेरैले बुझेका छन् उनीहरूको मतदाता नामावलीमा नाम छैन, तर उनीहरू चाहिँ जग्गा धनी पूर्जा र नागरिकता लिएर जाँदा मत लाउन पाउँछन् या पाउँदैन, यो पनि स्पष्ट पारिदिनुहोस् न। यो एउटा म आफै कन्फ्युज भएको कुरा है।
होइन, यो यसमा कन्फ्युज हुनुपर्ने केही कुरा छैन। जसको अहिलेको तत्कालीन चाहिँ यो अन्तिम मतदाता नावली कति गते माघको कति गते 16 गते 18 गते 17 न 18 गते निर्वाचन आयोगले स्वीकृत गरेको अवस्था छ। त्यस दिनसम्म अथवा मङ्सिरको 4 गतेसम्म अपडेट गराउनु भएको, कसैले चाहिँ फोटो खिचिसक्नु भएको अथवा मतदाता परिचय पत्र बनाइसक्नु भएको मान्छेहरूले चाहिँ भोट खसाल्न पाउनुहुन्छ भने यो फागुनको 20 गते 18 वर्ष पुग्ने मान्छेहरूले चाहिँ मत खसाल्न पाउनुहुन्छ। सरले भनेको कुरामा नागरिकताले चाहिँ भनेको चाहिँ त्यो एउटा सपोर्टिभ डकुमेन्टको रूपमा मात्रै छ। 6 किसिमका चिजहरू चाहिँ ल्याउनु भयो भने मत खसाल्न पाउने हो, तर त्यो अहिलेको वर्तमान भोटर लिस्टमा चाहिँ नाम हुनु पर्यो। तपाईँ होइन मतदाता पाएन,
भोटर लिस्टमा नाम भएन भने पाएन
पाएन पाएन।
कसैले पनि पाएन।
हो
अब यदि अस्थायीमा हामीहरू यो कर्मचारी पनि दिन पाइन्छ, हाम्रो नाम त्यो लिस्टमा आएन भने हामीले पनि त्यो समानुपातिकमा पनि दिन पाउने स्थिति छैन। अनि जस्तै नागरिकता भोटर लिस्टमा नाम छ भने नागरिकता लिएर आए पनि भयो, होइन, जग्गाधनी प्रमाण पूर्जा लिएर आए पनि भयो, लाइसेन्स लिएर आए पनि भयो, राजधानी लिएर आए पनि भयो, होइन, अनि राष्ट्रिय परिचय पत्र पनि लिएर आउनुभयो भने त्यसमा चाहिँ यसमा ठ्याक्कै अर्को एउटा के शब्द भन्दाखेरि एकदम रमाइलो ठिक्क जान्ने हुन्छ भने नेपाल सरकारबाट जारी भएको फोटो टाँसिएको र त्यसमा नागरिकता उल्लेख भइएको जुनसुकै परिचय पत्र ल्याए पनि पाइन्छ।
परिचय पत्र,
यति भयो भने त्यति कुरा समेटेको फोटो टाँसिएर भोटर लिस्टमा नाम हुनु पर्यो, भोटर
तर नामावलीमा नाम चाहिँ हुनु पर्यो है।
भोट लिस्टमा नाम चाहिँ हुनै पर्छ।
लिस्टमा नाम हुनु पर्यो। नेपाल सरकारबाट अथवा पहिले जारी भएको श्रीपादको सरकारबाट पनि भएको अवस्था छ, पुरानो बुवा आमाहरूको छ नि त, त्यो छ भने नेपाल सरकारबाट जारी भएको फोटो टाँसिएको र जसमा नागरिकता नम्बर उल्लेख गरिएको परिचय पत्र लिएर आयो र हाम्रो भोटर लिस्टमा नाम छ भने फागुनको 20 गते 18 वर्ष पुग्ने मान्छेले भोट खसाल्न पाउँछ।
अब अर्को चाहिँ त्यो मतदाता परिचय पत्र चाहिँ चुनावको अगाडि बाँड्ने गर्थ्यो पहिला सम्बन्धित वडामा, यो पटक छ कि छैन सर?
हो, यसचोटि आएन, ल्याउने पठाउने भन्ने कुरो भइरहेको थियो।
यसपालि नआउनु।
समय अभावले गर्दाखेरि उहाँ प्रिन्ट गरेर पठाउन नसकिने भयो, किनभने हामीले चाहिँ त्यो हाम्रो निर्वाचन आयोगको वेबसाइटबाट त्यो आफ्नो भोटर लिस्ट चाहिँ प्रिन्ट गर्न सक्ने अवस्था छ। त्यस्तै हाम्रो के अरे नागरिक एपबाट पनि त्यहाँबाट पनि हेर्न सक्ने अवस्था छ।
त्यो अवस्था त्यो सुविधा पनि छ। अहिले नेट त धेरैले प्रयोग गर्नुहुन्छ, त्यो भन्ने कुरा हामीलाई आयोगले जानकारी सामान्य रूपमा त्यसरी जानकारी दिएको छ।